हाई गाइस, अगाडिसम्म पानी नपरेको यस्तो वर्षामा मामा पऱ्यो नि। अनि कस्तो छाता लिएर आएको म चाहिँ ठ्याक्क प्रोग्राममा आएको त आमामा यस्तो पानी झर्क्यो कि एकैछिनमा। अगाडि यस्तो चर्को घाम गरेको होइन, अहिले चाहिँ यस्तो दह्रो दह्रो पानी पऱ्यो हाम्रो यता घराइतिर। खो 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 लास्टै पानी पऱ्यो नि। अनि म चाहिँ छाता रेडियोमै रहेछ कसको होइन, अनि त्यही बोकेर हिँडेको है म त। अहिले आउनु त आउने हो 6 बजीतिर, तै पनि नास्ता खाएको छैन नि त, अनि जाउँ भनेर आइदिएको छु म त। आमामा यस्तो धेरै हावा पानी पुरा यस्तो शीतल चाहिँ भयो सिरियसली। ओके, यस्तो पानी पर्छ भनेर एक्सपेक्ट चाहिँ आमा गरेको छुइनँ, यस्तो उडायो क्या। त्यही दर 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 झर्क्यो पानीको वर्षा पर्यो साथी हो। तपाईँहरूकोतिर पर्यो कि नै? यस्तो परिसक्यो आमामा। र फेरि चट्याङ पनि पर्छ र पो डर लाग्छ त है, पानी मात्रै पऱ्यो त हुनु नि डह्रोसँग। फेरि चट्याङ पनि झर पानीसँगै गडाङ गुडुङ गर्छ। फेरि ड्युटी छ 6 बजेदेखि, पानी पऱ्यो भने चाहिँ बेग्लै टेन्सन लाग्छ मलाई चाहिँ फेरि ड्युटी गर्नको लागि। के आज शनिबार, कोही कोही पसलहरू चाहिँ खुल्या है, बाँकी चाहिँ बन्द रहेछन् होइन। त्यसपछि यस्तो झरी पऱ्यो आज चाहिँ, बर्खा लागेको आभास भयो सिरियसली आज चाहिँ। अनि साँच्चैकै बर्खा लागे जस्तो लाग्यो आज चाहिँ। म रुझिसकेँ, यस्तो फ्याक्की भइसक्यो खुट्टाभरि। यस्तो फेरि हावा पानी गरेर खान त, अनि त्यो भएपछि त सबै रुझाइहाल्छ नि। लौ त पुरै भलै आइगयो यता त। यस्तो भएन कि पानीहरू डबक्कै डबकेर, पानी पनि तातो पो छ त हौ यस्तो। अनि त्यही भएको भएर यहाँ चाहिँ के बनाउन लाखा के ठ्याक्कै लगाएर यस्तो झरी, कस्तो यस्तो झरीमा त यस्तो गाउँघरतिर मिठो मिठो खानेकुराहरू पाक्छ, खाने हुन्छ नि त। यहाँ त फेरि के गर्नु, एकछिनमा ड्युटी आउनु परिहाल्यो। यस्तो बनाउँदैछ यतातिर चाहिँ बाटो नै ब्लक छ। अनि टक्क लगाएर टक्क लगाएर पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो, छाता छैन भने गीतको आवाज त म बोले सुनिएको छैन होला सायदै। यस्तो पानी पर्छ भनेर मैले एक्सपेक्ट गरेको थिइनँ भने त पर्ने त भनिरहेको थियो नि, तर यो घाम गरेको हिसाबले चाहिँ ला पर्दैन होला जस्तो लागिरहेको थियो, बट पर्यो है पानी चाहिँ फाइनल्ली। साँझ पो पर्यो त आमामा। यस्तो भयो भने त फेरि लाइन बिहानदेखि गएको नि त, अनि फेरि जान्छ, अनि काम गर्न गाह्रो हुन्छ कि। त्यही भएको भएर के आओस् ल, गाली गरेर नि फेरि। पानीको झरीसँगै आजको यात्रा मेरो रमाइलो लाग्यो ल। एकैछिनमा यस्तो झर्क्यो नि त, अगाडिसम्म यस्तो चर्को घाम गरे। अहिले त कति बेलासम्म अब त रातभरि पर्छ होला कि सायदै होइन त। हस् हुन्छ गाइस, तपाईँहरूको माझमा छोटो भिडियो लिएँ मैले चाहिँ पानीको होइन, मलाई एकदमै मनपर्ने भएको भएर चाहिँ यो पानीसँगै गरेको यात्रा मेरो, अरूको छाता लिएर त्यही पनि होइन। म चाहिँ अब लाग्छु रुममा गएर नास्ता सास्ता खाएर फेरि ड्युटीतिर लाग्ने हो। हस्, thank you so much, सबैजनाले सपोर्ट गर्नुहोस् ल, thank you.